कसैले लान त के लान्छु भनेर सोच्यो भने पनि म त्यसको ज्यान बनाउँछु, बुझिस्?
यो संसारमा जन्म लिनु छोरी मान्छेको लागि अभिशाप रहेछ। यहाँ छोरी मान्छेको जिन्दगीको कुनै पनि महत्त्व छैन। जसले जहाँ जति बेला पनि खेलाउन सक्छ। भगवान, यदि यो सबै रचना तिमीले रचेको हो भने तिमी पनि पापी हो। किन श्रीमान मरेपछि श्रीमतीको जीवन रङ्गीन जिन्दगीबाट बेरङ्गी हुनुपर्ने, तर त्यही ठाउँमा श्रीमती मरेपछि त्यो श्रीमानको जिन्दगीमा कुनै पनि रङ परिवर्तन नहुने किन?
आज उपरान्त कहिले पनि कुनै पनि केटीको मायामा फस्ने छैन।
स्त्रीको चरित्र पुरुषको भाग्य स्वयं देवतालाई थाहा हुँदैन भने हामी मनुष्यलाई कसरी थाहा हुन्छ? बिहे गरेपछि छोरा मान्छे छोरा हुँदैनन्, श्रीमतीको छाया हुन्छन्।
बिहे गरेपछि नै हो असली जिन्दगीको सुरुवात हुने।
तपाईँको छोराको कारणले एक दिन यी गाउँका सबै युवाहरूले सन्यासी रूप धारण गर्नेछन्।
बरु सन्यासी बन्छु तर बिहे गरेर श्रीमतीको दासी चाहिँ बन्दिनँ। छोड्नुहोस् मलाई।
आज तिमीले कि मलाई रोज्नु पर्छ कि यो रक्सीलाई? आजदेखि
रक्सी खानु त के छुँदा पनि छुँदिनँ। रक्सी नामको चिज छ मेरो कुनै पनि लेना देना छैन। रक्सी खाएको थाहा मात्र पायो भने तिमीले जे सजाय दिन सक्छौ त्यो भोग्न तयार।
बाउकै अगाडि मेरी छोरीको सौता बनाउँछु भनेको चाहिँ यो कानले सुन्न नसक्दो रहेछ।
छोरी मान्छेको इच्छा र सपना केही पनि हुँदैन, उनीहरूको केवल धर्म हुन्छ।
अनि तपाईँले नै भन्नुभएको होइन कि भान्साको काम छोरा मान्छेले होइन छोरी मान्छेले नै गर्नुपर्छ भनेर।
खरे गाउँ र दोभान गाउँको दुश्मनी बच्चा बच्चालाई थाहा छ।
तेरो गाउँको पानी हाम्रो गाउँमा आउँदाखेरि पानी बनेर आउँछ भने फर्किँदाखेरि रगत बनेर फर्किन्छ। यो जुनीमा नभए पनि अर्को जुनीमा म हजुरलाई पाएर छ।
अन्त्य नै सुरुवात हो। अब यो युगको अन्त्यसँगै अर्को युगमा सुरु हुनेछ।